अक्सर मानिसहरु अरुको सामु आकर्षक र भिन्न देखिन चाहन्छन्। सुन्दर र आकर्षक देखिनका लागि उनीहरूले निकै मेहनत गरेका पनि हुन्छन्। यद्यपि सुन्दरताका मापदण्ड भने निर्धारण गर्न गाह्रो छ। साधारणतया बेदाग र चम्किलो अनुहार, टम्म मिलेका दाँत, चम्किला आँखा, मुलायम ओंठ, सिल्की कपाल र समग्र शरीरको बनावटलाई हेरेर सुन्दरताको विश्लेषण गरिन्छ। सुन्दर देखिनका लागि मानिसहरु समय र पैसा दुवै खर्च गरिरहेका हुन्छन्। त्यसका लागि प्राय ब्युटिपार्लर जाने चलन बढ्दो छ। तर सुन्दर देखिने बहानामा बजारमा पाइने गुणस्तरहीन क्रिम तथा अन्य सौन्दर्य प्रशाधनका सामाग्री प्रयोग गर्दा अनुहारको छाला बिग्रिएर झनै कुरुप बनेका उदाहरण पनि प्रशस्तै छन्। त्यसो हो भने अनुहार चम्किलो र सुन्दर कसरी बनाउने, अनुहारलाई बेदाग बनाउन के गर्ने, जाडो या गर्मीमा आफ्नो छालाको सुरक्षा कसरी गर्ने र सुन्दर बन्नका लागि ब्युटिपार्लर जाने या छाला सम्बन्धी विशेषज्ञता हासिल गरेका डाक्टरहरूको सल्लाह लिने, यिनै विषयमा कुरा गर्नका लागि आज हामी छाला तथा सौन्दर्य विशेषज्ञ, लेजर सर्जन र वरिष्ठ यौन रोग विशेषज्ञ डाक्टर ललन खतिवड़ाको क्लिनिकसम्म पुगेका छौँ र डाक्टर ललन खतिवड़ासँग सौन्दर्य भनेको के हो भन्ने प्रश्नबाट कुराकानीको सुरुवात गरेका छौँ।
सौन्दर्य भनेको एउटा हाम्रो लागि सबैभन्दा ठुलो एसेट हो, जुन हामी सधैँ क्यारी गर्छौँ, सधैँ बोकेर हिँड्छौँ। जस्तो फर इक्जाम्पल हामीसँग होइन अरू एसेटहरू होलान् होइन, जग्गा जमिन होला, त्यो हामी क्यारी गरेर हिँड्न सक्दैनौँ, त्यो हाम्रो देखिन्छ पनि अरूले पनि। र सौन्दर्य भन्ने कुराहरू चाहिँ जसले गर्दाखेरि तपाईँ अरू चाहिँ तपाईँबाट चाहिँ प्रभावित हुन्छ होइन, र तपाईँमा अलिकति त्यो एउटा सौन्दर्यले गर्दा तपाईँसँग अरूलाई एट्र्याक्ट गर्ने एउटा शक्ति डेभलप हुन्छ र जसले गर्दा तपाईँको कन्फिडेन्ट लेभल बढ्छ। जस्तो तपाईँलाई एउटा सानो इक्जाम्पल लिउँ, बिहान तपाईँ उठ्नुभयो, मुख धुनुभयो, अनुहार हेर्नुभयो, अनि तपाईँलाई कन्फिडेन्ट लेभल बढ्छ, तपाईँ अनुहारमा केही देख्नु भएन, राम्रो देख्नुभयो भने। र त्यो कुरोले के गर्छ भने तपाईँमा एउटा कन्फिडेन्ट लेभल डेभलप गर्छ र अरूलाई तपाईँ आफ्नो पर्फर्मेन्स पनि तपाईँ राम्रो गर्न सक्नुहुन्छ जुन तपाईँ फिल्डमा हुनुहुन्छ होइन। र अब सौन्दर्य भन्नाले खालि अब हामी त सौन्दर्य विशेषज्ञ भनेर अब स्किन सम्बन्धी मात्रै पऱ्यौँ। यो कुराले सौन्दर्य भन्ने कुरालाई यदि एउटा मेरो एक्सपर्टबाट मैले भने एउटा सौन्दर्य विशेषज्ञको हिसाबले, तर कसैको बोलीमा सौन्दर्य हुनु पर्यो होइन, व्यवहारमा सौन्दर्य हुनु पर्यो, लबाई खबाई खानेकुराहरू होइन, आफ्नो चालचलन सौन्दर्य हुनु पर्यो होइन। त्यस कारणले यो सबैमा त हुनै नै पर्छ, तर एउटै कुराले एउटै छालामा मात्रै भएर त त्यो मान्छेको ठुलो एसेट भन्न त मिल्दैन। तर एउटा बिङ स्किन स्पेसलिस्ट, कस्मेटोलोजिस्ट चाहिँ एउटा चाहिँ हामीले चाहिँ के फोकस गर्छौँ भने उसलाई यस्तो बनाउन खोजौँ, यस्तो गर्न खोजौँ जसले गर्दा उसको चाहिँ सेल्फ कन्फिडेन्ट एउटा बढोस् र अर्को कुरो अरूलाई उसले सजिलै एट्र्याक्ट गर्न सकोस्। त्यो दुईवटा कुरो चाहिँ हाम्रो फोकस हुन्छ र उसलाई चाहिँ त्यसलाई चाहिँ सजिलो बनाइदिने उसलाई जीवनयापन गर्नलाई। ब्युटी प्रडक्ट कसरी चुज गर्ने भन्ने कुराहरू दुई चारवटा कुराहरूले हामीलाई म्याटर गर्छ। फर्स्ट म्याटर तपाईँको स्किन कस्तो छ, कस्तो खालको तपाईँलाई सुट हुन्छ, त्यो सबैभन्दा ठुलो म्याटर गर्छ होइन। सेकेन्ड म्याटर भनेको तपाईँ कति खर्च गर्न सक्नुहुन्छ। अब त्यो गाडी किन्ने भने जस्तो होइन, कस्तो गाडी किन्ने भने आफ्नो पकेट कतिको छ। तेस्रो कुरो जुन तपाईँले युज गरिरहनु भएको छ त्यसलाई कतिको कन्टिन्यू गर्न सक्नुहुन्छ। किन तपाईँले आज युज गर्नुभयो भोलि युज नगर्ने भन्ने कुरो हुँदैन। Beauty product every day part of life हुन्छ, स्किन केयर रुटिन अन्तर्गत पर्छ। त्यस कारण तपाईँले हामीले प्रोडक्ट चुजहरू गर्दाखेरि त्यो कुराहरू पनि हुन्छ। अनि चौथो कुरो के हुन्छ, त्यो कतिको एभाइबिलिटी छ त मार्केटमा, आज छ अब हुनसक्छ भोलिको दिनमा त्यो नभइदिएला। ती तिन चारवटा कुराहरूले हामीलाई फ्याक्टर गर्छ होइन। अब जस्तो फर इक्जाम्पल तपाईँको अलिकति मिडल क्लासको हुनुहुन्छ भने तपाईँले मिडल क्लासको रेन्जहरूको खोज्नु पर्यो। तपाईँको स्किनको टाइप, अब जस्तो हाम्रो स्किनको रङको टाइपको हिसाबले छ किसिमको हुन्छ, कुन खालको, जस्तो हाम्रो जनरली फोर्थ फिफ्थ टाइपको स्किन भन्छौँ, त्यो फिट्जप्याट्रिक फेनो स्किन टाइप अनुसारले हामी त्यो अनुसारको हामीले प्रोडक्टहरू उसलाई सुट हुने खालको हामी लेख्नु पर्यो। त्यस्तै गरेर स्किनमा अब कुनै कन्डिसनहरू छ कि, कुनै डिजिजहरूले गर्दाखेरि उसलाई केही भएको छ कि होइन, जस्तो अब एक्नेहरू छ कि, मेलाज्माहरू छ कि, उसको धेरै ओइली हुने खालको स्किन हो कि, एकदम जहिले पनि एकदम सिभियरली ड्राई हुने खालको हो कि, ऊ कुन जियोग्राफिकल रिजनमा बस्छ।
होइन, जस्तै हिमालमा बस्छ कि तराईमा बस्छ कि, यी सबै कुराहरूले हेरेर अनि हामीले स्किन प्रडक्ट चुज गर्नुपर्छ। केही हदसम्म त 25देखि 40%सम्म त सही नै हो, तर खर्च गर्दैमा महँगो क्रिम लाउँदैमा महँगो प्रडक्ट लाउँदैमा स्किन राम्रो हुन्छ भन्ने चाहिँ होइन, होइन, यो चाहिँ 50-60% चाहिँ होइन। तर डेफिनेटली क्वालिटीको सामानलाई अलिकति कस्ट त पर्छ होइन, त्यो कस्टको हिसाबले तपाईँले रिजल्ट पनि अलिकति पाउनुहुन्छ। तर सबै कस्टली सामान चाहिँ एकदमै राम्रो मात्रै हुन् र अलिकति त्यति रिजनेबल दाम भएका प्रडक्टहरू चाहिँ राम्रा होइनन् भन्ने कुरो चाहिँ होइन। धेरै रिजनेबल दाममा, रिजनेबल प्राइसमा पाउने प्रडक्टहरू पनि छन् जुन अति नै राम्रा छन् र त्यो हाम्रो जस्तो सोसो इकोनोमिक सिचुएसन स्ट्याटस भएको देशमा चाहिँ जुन मोस्ट अफ the मान्छे त्यो भएकोमा चाहिँ त्यो रेन्जको प्रडक्टहरू थुप्रै छन्, राम्रा प्रडक्टहरू छन्। हामीलाई हायर मोलिकुलहरू भएको, के अरे हायर प्राइस भएको एकदम ब्रान्डेड प्रडक्ट चाहिँ चाहिन्छ भन्ने छैन। हेर्नु, यो चाहिँ कस्तो भने धेरै हामी कहाँ शिक्षाको अलिक अभाव भन्नुहोस्, अब र्युमर भन्नुहोस् होइन, हामी कहाँ चाहिँ उपचार गर्नको लागि ब्युटी पार्लरमा गइन्छ, यो सरासर गलत हो होइन। कुनै हाम्रो गाइडलाइन अनुसार हाम्रो के भन्छ, उपचार गर्नको लागि तपाईँ डक्टरकै जानुपर्छ होइन। जस्तो अब तपाईँ चाहिँ अब भोलि तपाईँलाई पार्टी जानु पर्यो, फेसियलहरू गर्नु पर्यो, पेडिक्योर मेनिक्योर के के गर्नुपर्ने छ, ती कुराको लागि चाहिँ तपाईँ ब्युटिसियनका जाने हो। आज तपाईँलाई भरे पार्टीमा जानुपर्छ, सजिनु पर्यो होइन, तपाईँलाई मेकअपहरू गर्नु पर्यो होइन, त्यसको लागि चाहिँ तपाईँ ब्युटिसियनकै जाने हो, डक्टर कहाँ जाने होइन। तर तपाईँलाई उपचार गर्नु पर्यो, डन्डीफोर आयो, पोतो आयो होइन, छालामा खतहरू बसेको छ, चाउरीपन छ, यसको लागि चाहिँ तपाईँले उपचारै गर्नुपर्छ। पहिले त के हुन्छ भने ती कुराहरू तपाईँ डक्टर कहाँ जानुभएपछि के हुन्छ भने किन भयो त रोग? जस्ट सिम्पल एउटा मानिलिनुहोस्, तपाईँलाई ज्वरो आयो, ज्वरो आउनु भनेको त कुनै कारणले गर्दा ज्वरो आएको होला नि त होइन। जस्तो अब सिम्पल इक्जाम्पल, अब तपाईँलाई टाइफोइडले भएको हो कि कोरोनाले भएको हो कि डेङ्गुले भएको, त्यो त डक्टरले बुझ्ने कुरा भयो होला नि त। तपाईँको छालामा पोतो किन आइरहेको छ होइन, तपाईँको डन्डीफोर किन, तपाईँ अब 35-40 वर्ष पुगिसक्नुभयो डन्डीफोर आइरहेको छ, भित्र इन्टरनल हर्मोनल समस्याका छ कि कुन हर्मोनल बढेको छ, कुन कुन डक्टरलाई गएर भेट्नुपर्ने हो, त्यो विधा छुट्टै विधा हो। हामी उपचार गर्नको लागि जस्तो अब चाउरीपनको तपाईँको छ, चाउरीपनको लागि तपाईँले के गर्नुपर्छ, जस्तो अहिले हामी रिमर छ, एउटा सिरम लगाऊ चाउरी जान्छ, जाँदैन, हल्का कम होला, तर चाउरीको लागि कसरी उपचार गर्नुपर्छ त? पहिले चाउरी आउने कारण, भित्री कारण के हो त्यो पहिले पत्ता लगाउनु पर्यो। त्यसपछि एजले आएको हो, सन एक्सपोजले आएको हो, हेरिडिटीले आएको हो, त्यसको छुट्टै होला, अर्कोको छुट्टै होला, कुनै रोगहरू भएर होइन, भित्र इन्टरनल जस्तो थाइरोइडहरू भएर, सुगरहरू भएर, उसको चाहिँ अरू कुनै इन्टरनल डिजिजहरू भएर भएको हो कि उसलाई त्यो एजिङ, छिटो एजिङ आइरहेको छ, त्यो कुरो त फाइन्ड आउट गर्नु पर्ला नि। हामीले खालि ज्वरो आयो भन्दैमा सिटामोल मात्रै खाएर बस्ने कुरो त हुँदैन होला। त्यस कारण हामी अहिले अब होला, अब आजभन्दा 20-30 वर्ष अगाडि हामी त्यति धेरै एजुकेटेड थिएनौँ, बुझ्दैनथ्यौँ, त्यति स्किन स्पेसलिस्टहरू पनि एभाइलेबल हुनुहुन्थेन त्यति बेला। अब त्यो समयअनुसार त्यो ठिकै थियो होला, तर अब हामीसँग त बुझ्ने भइसक्यौँ। अब हामीले छुट्याउनु जान्नुपर्छ, हामी कहाँ जाने हो, कुन ठाउँमा गएर के ट्रिटमेन्ट लिने हो, छुट्याउनु सिक्नुपर्छ। यस्तो छ, अब यसलाई हामी दुईवटा भागमा विभाजन गऱ्यौँ। एउटा सौन्दर्य रोग, सौन्दर्य समस्या भएका मान्छेहरू र एउटा चाहिँ छालामा जेन्युन छाला समस्या भएको होइन। अब जस्तो तपाईँलाई अब हामी यसलाई दुईवटा क्याटेगोराइज गर्नुपर्छ। जस्तो हाम्रो जस्तो क्लिनिकहरूमा 70% मान्छेहरू चाहिँ छाला रोगकै रोग लिएर आउनुहुन्छ, जस्तो दाद, चिलाउने, एलर्जी होइन, त्यस्तै गरेर तपाईँको यो विभिन्न छालाका क्रोनिक रोगहरू, एक्जेमाहरूदेखि लिएर लाइकन प्लानस, सोरियासिस होइन, अरू अरू रेयर डिजिजहरू पनि स्किन हस्पिटलमा हुने नै भइहाल्यो।
त्यस्तै गरेर सौन्दर्य सम्बन्धीहरूमा सबैभन्दा मोस्टली पाउने भनेको चाहिँ तपाईँको यो एक्ने, डन्डीफोरको समस्याहरू, पोतोको समस्याहरू, त्यस्तै गरेर काटेको पोलेको खतहरू भयो होइन, दाग धपारहरू, जन्मदागहरू भयो होइन। धेरै जस्तो पेसेन्टहरू अहिले विदेश जानुपर्ने, कता चाहिँ आर्मी पुलिसमा जाने, ट्याटु निकाल्नुपर्ने पेसेन्टहरू, एक्सेसिभ रौँहरू, नचाहिने ठाउँमा रौँहरू आएको पेसेन्टहरू भयो, कपाल ट्रान्सप्लान्ट गर्ने, यी भनेको सौन्दर्य विधाका पेसेन्टहरू भएन होइन। यिनीहरू भनेको जस्तो हाम्रो जस्तो क्लिनिकहरूमा चाहिँ 70% चाहिँ तपाईँको छालाका जेन्युन समस्याहरू जुन अहिले हामीले भन्यौँ, र 30-40% चाहिँ यो चाहिँ सौन्दर्य सम्बन्धीका मान्छेहरू बढी आउनुहुन्छ। तपाईँले भन्न खोजेको कुन प्रकारको हो भनेर थाहा पाउने भन्ने कुरा पनि अब जस्तो तपाईँले ओइली ड्राई भन्न खोज्नुभयो होला होइन। हेर्नुहोस्, अब जनरली के हुन्छ भने हामी जब साना हुन्छौँ नि, आमाले हामीलाई तेल लगाउनुहुन्छ, हाम्रो त्यति बेला चिल्लो निकाल्ने ग्रन्थीहरू एक्टिभेट भएको हुँदैन, त्यसपछि हाम्रो छालाहरू सुक्खा भइरहेको हुन्छ। जब जब हामी वयस्क हुन थाल्छौँ, यङ एजमा जान थाल्छौँ, टिन एज हुन्छ, त्यति बेला हाम्रो हर्मोनहरूले गर्दाखेरि हाम्रो छाला अलिकति जनरल केसमा चिल्लो हुन थाल्छ, एक्नेहरू आउन थाल्छ। जब त्यही मान्छे 40-50 वर्ष पुग्न थाल्छ अनि उसको छालाहरूको ग्रन्थीहरू मर्न थाल्छ र त्यो मान्छे बिस्तारै स्किन चाहिँ ड्राई हुन थाल्छ। यो चाहिँ हाम्रो यिनी एभरेजमा भन्ने कुराहरू भयो। अब कसै कसैको केही जस्तो अब तपाईँलाई अनुहार ओइली छ, सेबोरिक एक्जेमा भनेको चाहिँ अब कुनै रोगहरू भयो, एउटा रोग हुन्छ, त्यो भयो भने चाहिँ उसलाई भित्र ओइली भए पनि बाहिर बाहिर ड्राई फिल भइरहेको हुन्छ होइन। अब उसले मलाई ड्राई भयो भनेर उसले धेरै मोइस्चराइजर लाउँदैमा उसलाई केही पनि फाइदा हुँदैन होइन। अब कुनै रोगले भएको छ कि ड्राई होइन, कुनै सन एक्सपोजरले गर्दाखेरि ड्राई भएको कि ओइली स्किन भए पनि, कुनै क्रिमहरू लाएर ड्राई भएको हो कि होइन। त्यस कारण इन जेनरल चाहिँ यो अहिले हामीले भने जस्तो क्याटेगोराइज गऱ्यौँ, तर कसै कसैको जन्मजातै ड्राई हुन्छ, कसै कसैको एकदम जन्मजातै एकदम धेरै ओइली भइरहने हुनसक्छ, त्यो भनेको एकदमै कममा आउँछ। तर इन एभरेजमा अघि मैले भने जस्तै एजले चाहिँ हाम्रो स्किन चाहिँ अलिकति हाम्रो चाहिँ पहिले ड्राई, त्यसपछि ओइली अनि ड्राई हुन थाल्छ। जुन सामानहरू छन् त्यसमा तपाईँको किनभने यसको ठुलो रोल हुन्छ होइन। दुईवटा रोल, एउटा दुईवटा फ्याक्टर एउटा छुट्याउँ यसलाई, एउटा भित्री फ्याक्टर एउटा बाहिर फ्याक्टर। भित्री फ्याक्टर भनेको चाहिँ तपाईँ के खानपिन खानुहुन्छ, कस्तो खानुहुन्छ, कति बजे सुत्नुहुन्छ, कति बजे उठ्नुहुन्छ, कस्तो एक्सर्साइजहरू गर्नुहुन्छ होइन, यी कुराहरू होइन, स्ट्रेस लेभल कति छ, यी भयो तपाईँको भित्री कुराहरू भयो। बाहिरी कुराहरू भनेको चाहिँ तपाईँको सौन्दर्यका सामानहरू होइन, कस्तो खालको लगाउनुहुन्छ, कति फ्रिक्वेन्टली लगाउनुहुन्छ, कति एमाउन्टमा लगाउनुहुन्छ होइन। त्यस्तै गरेर तपाईँको लाइफ स्टाइलको अनुसारले, जस्तो तपाईँ घाममा धेरै हिँड्ने मान्छे हो भने त्यो हिसाबको सौन्दर्य प्रसाधनका सामानहरू छ कि छैनन्, तपाईँ घरभित्र बस्ने हो भने त्यो हिसाबको छ कि छैन, यी कुराहरूले त यो दुइटै एउटै मात्र चाहिँ भएन, दुइटै खुट्टा भयो। एउटा खुट्टा चाहिँ तपाईँले भने जस्तो एउटा पार्ट चाहिँ यो हो। तपाईँ त्यो सेलहरू भन्दा पनि सेबासियस ग्ल्यान्डहरूको एक्टिभेसन कम हुँदै जान्छ। हामी जस्तो हाम्रो हर्मोनले गर्दाखेरि चिल्लो निकाल्ने ग्रन्थीको एक्टिभेसन बढी हुन्छ, त्यसले गर्दा हामी चिल्लो फिल गर्छौँ। त्यही चिल्लो निकाल्ने ग्रन्थीको एक्टिभेसनहरू बिस्तारै हाम्रो हर्मोनहरू कम कम हुन थालेपछि चिल्लो निकाल्ने ग्रन्थीको एक्टिभेसन कम हुँदैपछि चिल्लोपना कम आउन थाल्छ। अब यसको लागि चाहिँ चिल्लो छैन भने चाहिँ तपाईँले अलिकति जनरली फेसवासले बिहान बेलुका मुख नधुने, दिनमा एकचोटि धुने हेरेर होइन, युज गर्दाखेरि माइल्ड फेसवासहरू, माइल्ड सोपहरू युज गर्ने होइन। त्यस्तै गरेर तपाईँले चाहिँ अब घरमै पाउने चिजहरू भन्नुहुन्छ भने तोरीको तेलहरू नलगाउने होइन, यसमा चाहिँ एलर्जी कम्पोनेन्ट हुन्छ, हामीलाई कालान्तरमा गएर फेसलाई बिगार्छ, छालालाई बिगार्छ। त्यसको लागि नरिवलको तेलहरू होइन, आलमोन्ड ओइलहरू अनि हेरेर सिभिरिटी हेरेर एक्ने आउने छैन, एकदमै ड्राई छ भने लगाउन सकिन्छ होइन। लगाउँदाखेरि फ्रिक्वेन्टली दिनमा 2-3 चोटि लगाउने अवस्था हेरेर होइन, बिहान एकचोटि मुख धोइसकेपछि राति सुत्ने बेलामा मोस्ट लगाउने, सकिन्छ भने दिउँसो पनि लगाउने, यसरी सिभिरिटी हेरेर गर्न सक्नुहुन्छ। अनि अर्को साथसाथमा तपाईँले पानीहरू प्रशस्त खाने, सलादहरू बढी खाने होइन, त्यस्तै गरेर तपाईँले अलिकति घामको एक्सपोजबाट बचाउने, किन घामले गर्दा पनि त्यो स्किन धेरै ड्राई बनाउँछ, सनस्क्रिनहरू प्रोपर लगाउने, त्यो गर्नुभयो भने पनि धेरै कम हुन्छ। सकिन्छ। अब तपाईँलाई एउटा यसो दुईवटा कुराहरू भयो। एउटा पहिलो कुरो त उसको अब किन अब चिल्लो भएको छ त्यो हामीले हेर्नु पर्यो होइन, हर्मोनको कारण छ कि, त्यसै गरी हर्मोनको कारणले गर्दाखेरि भएको हो कि, त्यस्तै गरेर तपाईँको जेनेटिक त्यस्तो छ कि होइन, त्यस्तै गरेर तपाईँको उसको खानपिन होइन, लाइफ स्टाइलहरूले गर्दाखेरि भएको, यी सबै कुराहरूलाई पहिले त छुट्याउनु पर्यो। अब पहिलो कुरो त यसमा चाहिँ हामीले गर्दाखेरि के गर्नुपर्छ भने अब बेसिक कुराहरू जस्तो तपाईँले यो माध्यमबाट म भन्न चाहन्छु, हामी आफैले घरमा बसेर सर्वसाधारण मान्छेले कसरी गर्न सकिन्छ त अलिकति चिल्लोपनालाई कम गर्नलाई। अहिले हामीले भन्यौँ नि हाम्रो चिल्लो निकाल्ने ग्रन्थीहरू हर्मोनले गर्दाखेरि बढ्छ भनेर, त्यो हर्मोनको एक्टिभेसनलाई कम गर्ने उपायहरू हुन्छ क्या, जुन हामी गाउँघरमा गर्न सक्छौँ। जस्तो अब एउटा के छ भने थ्योरी आजकल जस्तो एनिमल प्रोटिनहरूमा चाहिँ आइजिएफ भन्ने मोलिकुल हुन्छ, इन्सुलिन लाइक ग्रोथ फ्याक्टर भन्ने हुन्छ, त्यसले चाहिँ हाम्रो चाहिँ टेस्टोस्टेरोन लेभलको लागि बढाउँछ र त्यसले बढाएपछि के हुन्छ, हाम्रो चिल्लो निकाल्ने ग्रन्थीको एक्टिभेसन बढी हुन्छ। भनेपछि एकदम एनिमल प्रोटिनहरू कम खाने। जस्तो अब हामी के भन्छौँ भने पेसेन्टहरूलाई चाहिँ तपाईँ दुध र अन्डा चाहिँ अलिकति कम खानुहोस्, भर्सक नखानुहोस्, किनभने दुध अन्डा भनेको चाहिँ हाम्रो किचनमा सधैँ पाइन्छ होइन, मासु हाम्रो किचनमा हप्तामा एकचोटि, दुई हप्तामा एकचोटि हुन्छ। त्यो मासुलाई चाहिँ तपाईँ एउटा चिटिङ डाइटको रूपमा लिनुहोस्, कहिले कहिले खानुहोस् होइन। तर अब डेली चाहिँ तपाईँले युज गर्नुभयो भने त्यो हर्मोन राइज हुन्छ, त्यसले गर्दाखेरि तपाईँको धेरै रोगहरू जस्तो तपाईँलाई सानो कुरो दुइटा कुरो होइन, जस्तो अब भनौँ न हिजो अस्ति हामी दुधको प्रडक्ट अन्डाको प्रडक्ट कम युज गर्थ्यौँ, किन हिजो जर्सी गाई पनि थिएन, ब्रोइलर कुखुरा पनि थिएन अन्डा दिनको लागि होइन। लोकल कुखुराले कति नै पार्थ्यो, जर्सी गाई नभएपछि त्यो गाईको दुध भैँसीको दुधले कति 2-3 लिटर 1 लिटर 2 लिटर दिन्थ्यो, कतिजनालाई पुग्थ्यो र त्यो होइन। अब आजकल त हेर्नुहोस् त होइन, कति मजाले होइन यो जर्सी गाईले मजाले दुध दिन्छ, त्यस कारण हामी दुधको कन्जप्सन धेरै हुन थाल्यो होइन। अब भनौँ न आजभन्दा 30 वर्ष अगाडिसम्म पिज्जा कसैले खाएको थिएन होइन, अहिले पिज्जा कति मजाले पाइन्छ, चिजहरू होइन, बटरहरू होइन। अब हामी सानोमा सुन्दाखेरि नेपालमा त पिज्जा बटर त पाइँदैन थियो। त्यस कारण यी कुराहरू हामीले बुझ्नुपर्छ। हामी मिल्क प्रडक्टहरू धेरै युज गर्न थालेका छौँ हाम्रो सोसाइटीमा, अनि हामीले धेरै अन्डाहरू युज गर्छौँ होइन। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो हर्मोनलाई राइज गरेका छौँ। अहिले हेर्नुहुन्छ नि मान्छेहरू छिट्टो मतलब 8-10 वर्षको केटाकेटीलाई डन्डीफोर आउनु थालेछ। अनि डन्डीफोर चाहिँ हामीले उपचार गर्नको लागि एकदम रेसिस्ट के, जस्तो हामीसँग दबाईहरू हुन्थ्यो त्यो दबाईहरू खाइसकेपछि लब लब फेरि फेरि डन्डीफोर आउँदैन थियो हेर्नुहोस्। अब आजकल के हुन थालेको छ त्यो मान्छेको खानपिन अनि त्यो अलिकति फेरि फेरि आइराख्ने के एक्नेहरू फेरि फेरि आइराख्ने, फेरि फेरि उपचार गरेर सिकिन्छ। अनि त्यस्तै गरेर हामी लेट नाइट बस्छौँ है। अब हेर्नुहोस् त, अब यहाँ हामी 10 बजे 9 बजे सुत्ने भन्ने मान्छे रियर भेट्नुहुन्छ, अनि 5 बजे उठ्ने मान्छे पनि रियर भेट्नुहुन्छ होइन। हिजो अस्ति बरु लोड सेडिङ हुँदाखेरि हामी छिटो सुत्थ्यौँ छिटो उठ्थ्यौँ होइन। अब हामीलाई यो के अरे समाज जति जति विकास हुन्छ त्यति त्यति हाम्रो लाइफस्टाइल पनि बदलिएको छ, खानेकुराहरू बदलिएको छ र त्यसको इम्प्याक्ट हामीमा परिरहेको छ। छिटो तालु खुइलिने हेर्नुहोस्, अहिले एन्ड्रोजेनेटिक एलोपेसिया धेरै भेटिन्छ, एक्नेजहरू बढी भेटिन्छ, थाइरोइडहरू, सुगरहरू होइन, यी सबै कुराहरू चाहिँ जुन हामीलाई नसर्ने रोगहरू भन्छौँ नि हामी, यो मेटाबोलिक डिसअर्डरहरू भन्छ, यो चाहिँ तपाईँको यी कुराहरू खानपान लाइफस्टाइलले बिगारेको छ। अब यसलाई चाहिँ त्यो अहिले तपाईँको क्वेसनमा आएँ, त्यो तेलीय पदार्थ कम गर्नको लागि पनि हामीले एकदम राति खाना खानु हुँदैन, छिटै खानुपर्छ, सलादहरू बढी खानुपर्छ, दुधजन्य पदार्थहरू अन्डाहरू एकदम नखाने, बरु एकदमै कम खाने, चिटिङ डाइटको रूपमा मात्रै खाने। त्यस्तै गरेर तपाईँले चाहिँ हामी खानाहरू खान्छौँ नि, खानाहरू चाहिँ कार्ब डाइट धेरै नखाने के होइन, दालहरू, तरकारीहरू, नट्सहरू होइन, सलादहरू होइन, प्रोटिन एनिमल प्रोटिनभन्दा पनि प्लान्ट प्रोटिनहरू बढी खाने। त्यो गऱ्यौँ, छिटै सुत्यौँ, छिटै उठ्यौँ, हल्का एक्सर्साइजहरू गऱ्यौँ भने धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ।
अब यसमा चिल्लो पदार्थहरू, किन तपाईँको आफै चिल्लो आइरहेको छ, एक्स्ट्रा चिल्लोहरू नलगाउने, कपालमा तेल जेल क्रिमहरू नलगाउने होइन। अनि सनस्क्रिनहरू आफ्नो जेल फर्मको सनब्लक पाउँछ, जेल फर्मको सनब्लकहरू लगाउने, फेसवासले दिनमा दुईचोटि जति मुख सफा गर्ने, धुलो धुवाँ घाममा नबस्ने धेरै होइन। त्यस्तै गरेर तपाईँले अब हेर्ने, यसले कन्ट्रोल भएन भने अब डन्डीफोर कुन स्टेजमा छ, कति ग्रेडमा छ होइन, कुन ग्रेडको डन्डीफोर हो, त्यो अनुसारले विशेषज्ञको उपचार खोज्ने। अब एउटा कुरो म तपाईँलाई यो माध्यमबाट म भन्न चाहन्छु कि एक्नेको उपचार किन गर्ने भने दुई चारवटा कुराले गर्दाखेरि गर्ने। हेर्नु, डन्डीफोर हो, केही समयपछि त्यो आफै पनि बिसेक हुन्छ, तर डन्डीफोरले दाग नबसाओस्, खत नबसाओस् होइन। डन्डीफोरले गर्दाखेरि उसको सौन्दर्य, अहिले हामीले सौन्दर्यको कुरा गरेको थियौँ, उसको सौन्दर्यमा उसलाई चाहिँ इम्प्याक्ट नपारोस् भन्नको लागि यो हो होइन। किन डन्डीफोर भइसकेपछि दाग खतहरू बस्छ, अनि पछाडि त्यसको पनि फेरि ऊ हुन्छ। र अनि त्यो जुन बिसेक हुनको लागि जुन 4-5 वर्ष लाग्छ नि, त्यति बेला त ऊ त टिनेजको हुन्छ, इन जनरल टिनेज हुन्छ नि त। टिनेजमा चाहिँ अलिकति त्यो साइकोलोजिकल असर पर्छ क्या। कति कति नानी बाबुहरू चाहिँ एक्ने भएपछि कुनै सोसाइटीमा नजाने, कुनै बिहा भोजमा नजाने, आफ्नो अनुहार नदेखाउने, अनि एकान्तमा बसिराख्ने, त्यो साइकोलोजिकल अलिकति असर पर्छ क्या। त्यो असर नपरोस्, उसलाई सेल्फ कन्फिडेन्ट बढोस् भन्नको लागि अनि दाग धब्बा नबस्नको लागि चाहिँ एक्नेको उपचार गर्नुपर्छ। अनुहारमा चाया पोतो आउने मेन कारण भनेको चाहिँ हर्मोनल कारण हो है। अब यो चाहिँ मल्टिफ्याक्टरल भन्छ। यसको सबैभन्दा पहिलो कारण चाहिँ हर्मोन शरीरमा भइसकेपछि एउटा वयस्क मान्छेलाई चाया पोतो आउन सक्छ। एउटा 30% फिमेललाई चाया आउन सक्छ, हाम्रो जस्तो मेलानोसाइटहरू बढी भएको फिमेलहरूलाई भने 15% मेललाई पनि चाया आउन सक्छ होइन। यो चाहिँ तपाईँको एज हुनु पर्यो, 15-16 वर्षदेखि लिएर 50-55 वर्ष म्याक्सिमम् भन्नुहोस् न, त्यो एजको मान्छेलाई चाया आउन सक्छ। अब यसमा एग्रिभेटिङ फ्याक्टरहरू के के त, यसलाई बढाउने फ्याक्टरहरू होइन। त्यस्तै अब यसमा थाइरोइड छ भने बढ्न सक्छ होइन, स्ट्रेस छ भने बढ्न सक्छ। त्यस्तै गरेर लेट नाइट बस्ने मान्छेलाई अलिकति चाया पनि बढी देखिन्छ है। सन एक्सपोज छ, ऊ धेरै घाममा हिँड्छ, त्यस्तो मान्छेलाई पनि बढ्छ। फिमेलहरू जसले चाहिँ तपाईँको चाहिँ कन्ट्रासेप्टिभ पिल्सहरू चक्कीहरू खाइरहेको छ भने त्यसलाई पनि बढ्छ। जो फिमेल प्रेग्नेन्ट छ त्यसलाई पनि पोतो अलिक बढ्न सक्छ। अब अरू फ्याक्टरहरू भनेको चाहिँ अब लाइफस्टाइलहरू भयो होइन, कति बजी सुत्ने, कति बजी उठ्ने, कस्तो हेल्दी लाइफस्टाइलहरू छ, कस्तो खानाहरू खान्छ, कति तपाईँको सन एक्सपोज हुन्छ, यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब पोतो आउने एज भनेको चाहिँ 15-16 वर्षदेखि मिनिमम म्याक्सिमम् 50-55 वर्षसम्म चाहिँ आउन सक्छ। विज्ञापन गर्नलाई त त्यो अब त्यो सरकारको रुल एन्ड रेगुलेसनले मिल्ला, तर अब बिङ अ डक्टर होइन, अब हामी चाहिँ पोतो चाहिँ जाँदैन। अहिले हामीले कुरो गऱ्यौँ नि, हामी 50-55 वर्षमा पोतो आउन सक्छ। एकचोटि पोतो भइसकेको मान्छेलाई फेरि पनि आउन सक्छ होइन। पोतो गयो भने उसको हर्मोनल भित्री कारण ठिक थियो गयो, अथवा उसको लाइफस्टाइल राम्रो भयो गयो होइन। पोतोको त्यस्तो ग्यारेन्टी उपचार अहिलेसम्म दुनियाँमा कतै पनि बनेको छैन र बन्नेवाला पनि छैन अहिलेको अवस्थामा। अब भोलि के होला थाहा भएन होइन, अहिलेसम्मको साइन्सको डेभलपमेन्ट अनुसार। अब यसको यो भनेको त अब प्रचारको लागि मात्रै भयो, एउटा बिजनेस मोटिभ मात्रै भयो, यसको कुनै सत्यता छैन। पोतोको त्यो चाहे पोतोको त्यस्तो ग्यारेन्टी जानेर उपचारहरू छैन र त्यो हुन पनि सक्दैन। कम गर्न सकिन्छ, राम्रो गर्न सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। अब यसलाई इराडिकेट हुने भनेको चाहिँ समयले मात्रै हुन्छ। अब हुनसक्छ 50 वर्षको फिमेल थियो, उसले त्यो प्रोडक्ट किन्यो, लगायो, 5-6 महिनापछि उसको गयो, फेरि आएन। That means कि उसको समयले गएको हो, न कि त्यो लगाएको प्रोडक्टले गएको हो कि। त्यस कारण त्यसरी कसैको गयो भने पनि त्यो प्रोडक्टले गएको चाहिँ होइन। एज अ डक्टरले गरोस्, चाहे हामी लेजर गरौँ, चाहे त्यो पिलिङ गरौँ, चाहे जतिसुकै औषधि खाऊँ, मेन्टेन गर्नुपर्छ, समयसँग कुर्नुपर्छ, समय आएपछि जान्छ। त्यो त्यो मेन्टेन किन गर्ने भने त्यति बेलासम्म त ऊ त राम्रो देखिनु पऱ्यो नि त। अब अहिले 35 वर्ष छ, उसो 50 वर्षमा पोतो जाला, 15 वर्ष त 15 वर्षमा पोतो जान्छ, के फरक पर्छ भनेर त हिँड्न त सकिन्न नि त। अब त्यसको लागि चाहिँ हामीले दबाई गर्ने हो कि। तपाईँ मान्नुहुन्छ कसरी सुगरहरू तपाईँलाई छ, सुगरको दबाई खायो सुगर बिसेक भयो भन्ने तपाईँ मान्नुहुन्छ त? त्यही सम्झिनुहोस् न, पोतो चाहिँ बिसेक हुनसक्छ, सुगर जस्तो चाहिँ होइन, किन समयले बिसेक हुन सक्ला होइन, तर कन्ट्रोल गर्न सकिन्छ पोतोलाई। यसलाई इराडिकेट दबाईबाट हुँदैन। हाम्रो हर्मोनल ब्यालेन्स राम्रो हुनु पर्यो होइन, फिमेलको केसमा उसको महिनावारीहरू राम्रो हुनु पर्यो होइन, अनि त्यस्तै गरेर उसको लाइफस्टाइल होइन भनेको राति छिटै सुत्ने, बिहान छिटै उठ्ने, हल्का एक्सर्साइजहरू गर्ने होइन, कहिले कहिले हाम्रो शरीरलाई डिटक्स गर्ने क्या भनेको। अब यो मैले घराइसी कुराहरू भने यो चाहिँ भनेको व्रत बस्ने क्या, पानी मात्रै खाएर 24 घन्टा, अहिले इन्टरमिडिएट फास्टिङ 12 घन्टा, 14 घन्टा, 18 घन्टा भन्छौँ नि, यिनीहरूले हेल्प गर्ने कुराहरू हुन्। अनि यो गर्ने त्यो गऱ्यो भने डिटक्स हुन्छ, अनि हर्मोनल के अरे स्ट्रेस लेभलहरू कम गर्ने होइन, त्यस्तै गरेर सनस्क्रिनहरू मजाले लगाउने। अब अहिले हाम्रो बानी के छ भने अब हामी राति त सनब्लक लगाएका हुँदैनौँ, राति हामी 1 घन्टा मोबाइल राति ओछ्यानमा नहेरिकन सुत्न सक्दैनौँ होइन, त्यति बेला पनि हाम्रो ब्लू रेजहरू आउँछ, त्यो रेजहरू आउँछ, त्यसले पनि मेलानोसाइटहरू एक्टिभेट गरिरहेको हुनसक्छ, त्यसले गर्दाखेरि हाम्रो पोतोहरू आउन सक्छ। त्यस कारणले त्यस्तो मान्छेहरूले पनि यसो सनस्क्रिन लगाएर सुते हुन्छ, जसलाई चाहिँ राति पनि मोबाइलहरू बार्ने हुन्छ, जसले चाहिँ बत्ती निभाएर सुत्ने हो भने उसको लागि त आवश्यक छैन। अब त्यस्तै गरेर तपाईँले साइट्रस भएको कुराहरू बढी खाने, जस्तो कागती, जुनार, सुन्तला, भोगटे यस्तो चिजहरू बढी खाने। त्यस्तै गरेर सनब्लक लाउँदा प्रोपर लगाउने, सनब्लक लाउँदा नि कम्तीमा 3 देखि 5 ml लगाउने, एभ्री 3 to 4 our लगाउने। जस्तो अब अहिले तपाईँको दिन लामो भयो नि त, लामो दिनमा चाहिँ तपाईँले दिनमा कम्तीमा 3 चोटि लगाउनुपर्छ। त्यो गर्नुभयो भने यो 12 देखि 14 घन्टाको जुन डे टाइम हुन्छ त्यसलाई चाहिँ प्रोटेक्ट गर्छ। अनि त्यस्तै गरेर अब इन्टरनल समस्याहरू, थाइरोइडहरू छ, अरू समस्याहरू, अरू कुनै रोगहरू छ भने त्यसलाई चाहिँ उपचार गर्ने। यस्तो छ क्या, एउटा ठुलो डिबेट भएको थियो क्या एकचोटि, एउटा कस्मेटिक प्रोडक्ट बनाउने कम्पनीले जुन प्रोडक्ट निकाल्छ र फार्मास्युटिकल्स कम्पनी भनेको चाहिँ दबाई बनाउने कम्पनीले जुन प्रोडक्ट निकाल्छ, दुईवटा विधाले कस्मेटिक प्रोडक्टहरू निकाल्छ। एउटा कस्मेटिक मात्रै बनाउने भयो, एउटा जसले चाहिँ दबाई हिजो ट्याब्लेट खाने सिटामोलहरू पनि एन्टिबायोटिकहरू पनि बनाउँथ्यो, त्यसले पनि के निकालिरहेको छ त, कस्मेटिक प्रोडक्टहरू निकालिरहेको छ। दुइटामा फरक के हुन्छ नि, दुईवटा कुरो हुन्छ हेर्नुहोस् है। जस्तो अब जुन फार्मास्युटिकल्सले निकालेको हुन्छ उसको धेरै पैसा R&D, research and डेभलपमेन्टमा उसले खर्च गरेको हुन्छ होइन, उसले समय अनुसारको उसले निकालेको हुन्छ होइन, उसलाई अब यो नयाँ मोलिकुलहरूमा उसले इन्भेस्ट गरिरहेको हुन्छ, नयाँ मोलिकुलमा उसले चाहिँ रिसर्च गरिरहेको हुन्छ होइन। भनेपछि अनि ऊ चाहिँ के हुन्छ, उसको चाहिँ साइन्टिफिक हुन्छ क्या अलिकति होइन, त्यो जुन ब्युटी प्रोडक्टमा हाल्नुपर्ने क्वान्टिटीहरू हुन्छ नि, उसले हाल्नुपर्ने इन्ग्रिडियन्टहरूलाई कम्प्रोमाइज गर्दैन, किन ऊ डरे जहिले पनि के हुन्छ, उसँग एउटा साइन्टिफिक विधासँग ऊ कन्ट्याक्टमा रहन्छ, डक्टरसँग कन्ट्याक्टमा रहन्छ। भोलि पर्सि के हुन्छ भने कुनै हामीले प्रोडक्ट लेख्यौँ, प्रोडक्टमा के समस्या आयो, हामी डाइरेक्ट त्यो कम्पनीले यो प्रोडक्टमा यो समस्या आयो, यो प्रोडक्टलाई तैँले सर्ट आउट गर्नुपर्छ, अथवा मलाई यस्तो प्रोडक्ट भयो भने यस्तो भयो भने चाहिँ यो यस्तो हुन्छ है, जुन हामीलाई हुन्छ नि। जस्तो अब अहिले तपाईँले कतिको याद छ, जिङ्क अक्साइड जुन लगाइन्छ नि, त्यो क्रिकेट खेल्ने खेलाडीले सेतो लगाएर हिँड्छ नि, त्यो घाममा बढी प्रोटेक्ट गर्नको लागि, देख्नुभयो होला क्रिकेट हेर्दाखेरि।
हजुर।
त्यो सेतो लगाएर हिँड्न त मिल्दैन नि त हामीले, त्यो बाहिर हिँड्दा एज अ यो चाहिँ अलिकति कस्मेटिकली एक्सेप्टेबल त भएन। अब त्यस्तैबाट चाहिँ त्यो 25% जिङ्क अक्साइड भएको पनि प्रोडक्टहरू हामीसँग छ कि, बुझ्नुभयो नि कि। अब त्यो कुरालाई चाहिँ फोकस हुन्छ। अनि कुनै भन्नु पर्यो, केही फर्मुलेसन चेन्ज गर्नु पर्यो भने डक्टरको सोसाइटीबाट एउटा ठुलो आरएनडीको टिमलाई हाम्रो जान्छ सजेसन, यस्तो प्रोडक्ट ल्यायो भने राम्रो हुन्छ, यस्तो मोलिकुल बनायो भने हुन्छ भने तिनीहरूको एउटा साइन्टिफिक बेस हुन्छ भने। अब कस्मेटिक कम्पनी निकाल्ने जुन प्रडक्टहरू हुन्छ तिनीहरू चाहिँ के हुन्छ, मोर के हुन्छ, ओभर the counter oriented हुन्छ क्या, मार्केट ओरिएन्टेड, जनताले के मागिरहेछ नि दिने, यसो लगायो उ गर्ने, त्यति आरएनडीमा खर्च गरिरहेको हुँदैन, त्यति अब त्यो रिच पनि हुँदैन हाम्रो कम्पनीसँग होइन। अब जस्तो छ निभिया भन्ने कम्पनी छ, प्रडक्ट लेखियो, त्यो रिच पनि हुँदैन। त्यो यसको तेरो यो प्रोडक्ट भयो। अनि अर्को कुरो तपाईँलाई मेन कुरो म तपाईँलाई भने हाम्रो जस्तो देशमा हामीले के बुझ्नुपर्छ भने किन डक्टर कहाँबाट कस्मेटिक प्रोडक्ट लाने, किन अर्को नलाने त भन्दाखेरि जुन तपाईँलाई डक्टरले लेखेको हुन्छ नि प्रोडक्टहरू, त्यो चाहिँ प्रोडक्टहरू कस्तो हुन्छ भने तपाईँले लेखेको प्रोडक्ट त्यो ओरिजिनल नै हुन्छ के। जस्तो अहिले मैले कुनै सन फार्माको एउटा सनब्लक लेखेँ, सन क्रस भनेर, त्यो तपाईँले लगाएको सनब्लक, हामीले लेखेको सनब्लक एभाइलेबल छ, त्यो ओरिजिनलै हो। तपाईँले बजारमा किनेको निभिया भन्ने सनब्लक लगाउनुहुन्छ जस्तो इक्जाम्पल, त्यो ओरिजिनलै हो भन्नलाई तपाईँलाई गाह्रो हुन्छ होइन, किनभने हाम्रो देशमा त सजिलै पेनिट्रेट हुन्छ नि त यो हाम्रो क्वालिटी कन्ट्रोलहरूमा त्यस्तो धेरै हाम्रो फोकस छैन नि त। त्यस कारणले म जस्ट एउटा इक्जाम्पल मात्रै भनेको, त्यस्तो मैले भन्नु खोजेको होइन कुनै कम्पनीको ब्रान्ड नेम भनेर, तर यो कुराहरू हाम्रो देशमा सजिलै हुनसक्छ। त्यस कारणले तपाईँलाई बेस्ट चाहिँ कस्तो हुन्छ भने तपाईँले डक्टरकै अन्डरमा गएर तपाईँलाई तपाईँको आफ्नो बजेट अनुसारले होइन, मेरो यति बजेट छ भनेर तपाईँले आफ्नो प्रोडक्टहरू लगाउन सक्नुहुन्छ। इभन सेरमहरूदेखि लिएर सनब्लकहरू होइन, क्रिमहरू लगाउन सक्नुहुन्छ। हेर्नु यो समय समयको खेल हो। हेर्नुहोस् अब के बुझ्नुपर्छ भने अब आजकलको जमानामा हामीले अब हिजो हामीसँग थिएन साधन स्रोत होइन, स्पेसलिस्टहरू हुनुहुन्थेन, त्यति बेला हामीले घरेलु उपचार गरेको पनि ठिकै होला। जस्तो अब भनौँ न, अब तपाईँलाई सिम्पल इक्जाम्पल, हिजो हामी घरमै जन्माउँथ्यौँ, घरमै हामी जन्मेका हौँ है, हामी हस्पिटलमा जान्न थियौँ नि, जान्छु भनेर पनि त पाइँदैन थियो नि, त्यति बेला स्रोत साधन पनि त थिएन। तर अहिले हामी सबै मोस्ट अफ the गाउँ गाउँमा पनि हामी डेलिभरी गर्नको लागि, डेलिभरीको लागि हामी हस्पिटलै जान्छौँ। यसको मतलब के त? किन हस्पिटलमा गएपछि रिस्क कम हुन्छ होइन, रिस्क कम हुन्छ तपाईँलाई हस्पिटलको डक्टर स्पेसलिस्टलाई जानुभयो भने। घरमा जानु गर्नुभयो भने तपाईँलाई रिस्क बढी हुनसक्छ, तपाईँले नबुझेको हुनसक्छ। सिम्पल एउटा इक्जाम्पल लिउँ, एउटा फिमेलले चुनाले चाहिँ यो कोठी जान्छ रे, कोठी के आयो, त्रिकोठी कोठी के आयो, चुनाले जान्छ रे भनेर कसैले भनिदियो, उहाँले त्यसमा विश्वास गर्नुभयो, लगाउनु भयो, कोठी त गर्नु त गयो, त्यो सँगसँगै छाला पनि गयो, खतै बस्यो के होइन। अनि एउटा सानो इक्जाम्पल, यो कानको मुन्द्रा हुन्छ नि, मुन्द्रामा खोइ के हो त्यो एउटा लोकल के हो, लगाएपछि मुन्द्रा टाँसिन्छ भनेर लगायो, मुन्द्रा त टाँसिन छोडिदिनुहोस्, यो मुन्द्रै झरेर आयो होइन, रिस्क भयो नि त। डक्टरले हुँदैमा त्यो हुँदैन, डक्टरले भन्दैमा त्यो हुँदैन भन्ने कुरो त होइन, तर डक्टर भनेको त ऊ त लाइसेन्स प्राप्त हो नि त होइन। जस्तो एउटा बिना लाइसेन्स भएको मान्छेहरूले गाडी हाँक्नु र एउटा लाइसेन्स प्राप्तले पनि त एक्सिडेन्ट त हुनसक्छ, डक्टरबाट पनि डक्टरले गरेको काम चाहिँ 100मा 100% सफल हुन्छ भन्ने खोजे त होइन मैले होइन, हो पनि भन्छ। तर मोस्ट चान्स चाहिँ के हुने भयो भने तपाईँले विशेषज्ञकोसँग उपचार गर्नुभयो, विशेषज्ञको अन्डरमा काम गर्नुभयो भने तपाईँको रिस्क लेभल घरमा गर्नुभयो भने धेरै हुन्थ्यो भने रिस्क लेभल थोरै हुनसक्छ कि 2-4% हुनसक्छ भने तपाईँले घरमा गर्नुभयो भने 30-40% हुनसक्छ। हटाउन पुरै नसकेला होइन, त कुनै कुनै केसमा 30, 40, 50, 70, 80 एकदम रेयर केसहरूमा 100%सम्म रिजल्टहरू दिन सकिन्छ। यसमा दुईवटा कम्बिनेसन हुन्छ, टेक्नोलोजी छ अहिले, लेजरहरू छ, थुप्रै खालको लेजरहरू छन् होइन, जसले दाग धब्बाहरूलाई होइन हटाउँछ। अनि त्यस्तै गरेर अहिले प्लास्टिक कस्मेटिक सर्जरीहरू पनि हाम्रो जस्तो देशमा पनि धेरै राम्रो भएको छ। अहिले कस्मेटिक सर्जरी, प्लास्टिक सर्जरीहरूको पनि जुन हामी हिजो 10 वर्ष अगाडिको र अहिले 10 वर्ष पछाडि चाहिँ हामीले धेरै फड्को मारेका छौँ। हामीसँग लेजर मेसिनहरूले धेरै अहिले नयाँ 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 लेजर मेसिनहरू नेपालमा आरामले पाइन्छ, धेरै छ। त्यस कारणले अब तपाईँले भने जस्तो 100% रिजल्ट नआए पनि उसलाई 30-40देखि लिएर 70-80सम्म हामीले दिन सक्यौँ भने पनि त उसको कन्फिडेन्स लेभल बढ्यो नि त, उसको त्यस कारण त्यो गर्न सकिन्छ। अहिले एकचोटि देखाउने, विशेषज्ञलाई देखाउने, जचाउने, अब लेजरले हुन्छ कि सर्जरी गर्नुपर्छ, अथवा सर्जरी लेजर दुइटै कम्बाइन गरेर गर्नुपर्छ कि, त्यो गर्न सकिन्छ।
लेजर भनेको चाहिँ एउटा मेसिनबाट गरिने लाइट प्रविधिको उपचार हो हैन। यसले चाहिँ तपाईँको के गर्छ भने अब लेजर पनि डिफ्रेन्ट टाइपको हुन्छ क्या हैन। अब लेजरमै कुरो गर्न थाल्यो भने एक दिन जान्छ हैन। अघि तपाईँले भने जस्तो दाग धब्बाको लागि छुट्टै हुन्छ, कोठीहरूको लागि छुट्टै हुन्छ, रोमहरूको लागि छुट्टै लेजरहरू हुन्छ, चाउरीपनको लागि छुट्टै लेजर हुन्छ, डन्डीफोरको खतहरूको लागि छुट्टै लेजर हुन्छ हैन। यो फ्याटहरू कम गर्ने, फ्याटहरू लाइट सिस्टमहरू, त्यस कारण लाइटबाट उपचार गर्ने प्रविधिलाई चाहिँ लेजर प्रविधि भनिन्छ हैन। यसको डिफ्रेन्ट टाइपको हुन्छ। यसले चाहिँ हामीलाई के गरिदिन्छ भने लेजर गर्दाखेरि त्यो दुई तिनवटा फाइदा हुन्छ। एउटा चाहिँ भनेको तपाईँको डाउन टाइम भनेको चाहिँ तपाईँको चाहिँ गरिसकेपछि जुन रिकभरी टाइम हुन्छ नि त्यति लामो हुँदैन र त्यति गाह्रो हुँदैन, दुईवटा भयो। अनि त्यस्तै गरेर तपाईँको अर्को मेन फोकस भनेको यसको राम्रो भनेको चाहिँ त्यो अलिक कस्ट इफेक्टिभ हुन्छ हैन। अनि अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँलाई यो गर्नको लागि बेहोसहरू गरिराख्नु पर्ने, यो गर्नको लागि एकदमै लट्याउनु पर्ने, लोकल एनेस्थेसिया दिएर, मतलब लोकल एनेस्थेसिया हामी एउटा सानो मलमहरू जस्तो लगाएर गर्छौँ, मतलब सुईहरू लगाएर, ठुलै सुईहरू लगाएर यो नर्भ ब्लकहरू गरेर गर्नुपर्ने भन्ने हुँदैन जनरल केसहरूमा, धेरै जसो केसहरूमा सजिलो गर्न सकिन्छ। अलिअलि पेन सहने मान्छे जसले पनि गर्न सकिन्छ। यो चाहिँ अलिकति सजिलो पनि भयो, बेहोस पनि गर्नु परेन र सबभन्दा ठुलो कुरो भने डाउन टाइम तपाईँको गरिसकेपछि जस्तो अब अपरेसन गर्नु पऱ्यो, टाँका लाउनु पऱ्यो, टाँका काट्नु पऱ्यो, फेरि आउनु पऱ्यो, त्यस्तो पर्दैन यसमा। जनरल केसमा सजिलो छ। लगभग सबै अहिलेसम्मको अवस्थामा हैन सबै सकिन्छ हैन। जनरल चेकअपदेखि लिएर तपाईँको लेजर प्रविधिहरू, अहिले हामीले कुरो छुट्याएका लेजरहरू सबै लेजरहरू गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँको चाहिँ प्लास्टिक कस्मेटिक सर्जरीहरू गर्न सकिन्छ, आँखा बनाउनेदेखि लिएर कानहरू नाकहरू बनाउने, कपाल रोप्ने हैन। त्यस्तै गरेर तपाईँको अर्को मेजर कुराहरू भनेको रिङ्कलको लागिहरू हामीले बोटक्स, फिलर्स, थ्रेड हैन, अनि अरू अरू बुस्टरहरू, इन्जेक्टेबल कुराहरू, सबै कुराहरू लगभग। अनि छालाको रोग त भइहाल्यो, छालाको रोगमा हामी अब दुबीको लागि एक्जाइमर लेजरहरू भन्ने हैन, दुबीहरूको लागि पनि हाम्रो राम्रो छ, स्पेसलाइज छौँ हामी। न्यारो ब्यान्ड इबिभी थेरापीहरू सबै छ हामीसँग। होइन, तपाईँसँग यो कुरो चाहिँ म एकदमै एग्री गर्छु। वास्तवमा भन्नुहुन्छ भने जनरली अब स्किन हस्पिटल चाहिँ अरूको तुलनामा चाहिँ कस्टली नै हुन्छ। हेर्नुहोस्, तपाईँ दुईवटा मैले कस्टली हुन्छ, एउटा स्किन मात्रै म भन्दिनँ, डेन्टल पनि कस्टली हुन्छ। अनि एउटा तपाईँले आरसिटी जानुभयो, गर्नुभयो होइन, त्यसमा क्राउन लाउनु पर्ने, के के गर्नुपर्छ, सानो किरा लाएर जानुभयो भने तपाईँको 8-10 हजार रुपियाँ त्यसमा खर्च हुन्छ। त्यो चिजै महँगो हो क्या, हामीले नबुझेको हो क्या, त्यो महँगो हुँदै होइन। सुन महँगो भन्न पाइयो त, अब चिजै महँगो छ त के गर्ने? जस्तो तपाईँले भने जस्तो एउटा पेट दुख्यो भनेर तपाईँ एउटा जनरल फिजिसियनमा जानुभयो, उसले 1 रुपियाँ पर्ने एसी लक लेखिदिन्छ होइन, बिहान बेलुका खाऊ भनिदिन्छ, दिनमा 2 रुपियाँ भयो, 2 हप्ता खानु होइन, 28-30 रुपियाँमा तपाईँको काम सिद्धियो। त स्किनमा हुँदैन होइन। स्किनमा गएपछि तपाईँलाई एउटा मोइस्चराइजिङ चाहिहाल्यो राम्रो खालको, एउटा सनब्लक चाहिहाल्यो, एउटा फेसवास चाहियो, त्यो बेसिक तपाईँले गर्नै पर्ने कुराहरू हुन् के होइन। अब त्यसमा तपाईँको अब सबै जोडिन्छ नि त। हाम्रो त जुन औषधिहरू हुन्छन्, जुन हामीलाई जुन पोतो जाने एउटा मलम मानिलिनुहोस्, त्यो मलमलाई धेरै पर्ले 500 देखि 1500 सम्म पर्ला। मलम त एउटा न हो, तर अरू प्रडक्ट हामी केले लेखिरहेका छौँ त? बेसिक प्रडक्ट, तपाईँलाई चाहिने प्रडक्ट जुन तपाईँले डेली युज गर्नुपर्ने, तपाईँ घरमै हुनुपर्ने, त्यसले गर्दाखेरि महँगो भइदियो क्या। हामीले 1500को ल पोतो आएको छ त यो मलम लगा भनेर पठाइदिन पाए 1000-1500को, त्यति महँगो फिल हुँदैन थियो पेसेन्टलाई के। अब उसलाई चाहिने प्रोडक्टहरू लेखिदिनु पऱ्यो, स्किन केयर रुटिनहरू लेखिदिनु पऱ्यो नि, अनि त्यसले गर्दाखेरि तपाईँलाई महँगो फिल हुन्छ। अब तपाईँलाई म यसमै एउटा सानो क्वेसन गर्छु नि त फेरि, जस्तो एउटा फिमेल, एउटा मानिलिनुहोस्, अब अहिले त डक्टर छन्, आउनुहुन्छ, तपाईँले भने जस्तो हाइड्रोफेसियल डक्टरकै गर्नु होला, डक्टरकै प्रोडक्ट लगाउनु होला, धेरै बुझ्ने भइसक्नुभयो।
होइन? आजभन्दा 4-5 वर्ष 10 वर्ष अगाडि भन्नुहोस् न, एउटा मान्छे ब्युटी पार्लरमा जान्थ्यो, फेसियल गर्न जान्थ्यो राम्रो बन्नलाई, होइन? त उसले त्यहाँ गएर त्यो सबै किन्थ्यो नि त, 10-15 हजार सामान त त्यहाँ पनि त किन्थ्यो नि त उसले, होइन र? उसले त्यहाँ पनि त सनब्लकहरू मोइस्चराइजिङहरू त किन्थ्यो नि त। त्यहाँको चाहिँ महँगो चाहिँ भएन नि त, डक्टरका मात्रै महँगो भयो भन्न पाइयो त? दुइटै कुरो हो नि त, उसले लगाउने चिज हो नि त त्यो त। गर्मीमा मौसमले गर्दाखेरि होइन, सनले गर्दाखेरि हाम्रो चाहिँ अब माथि टाउकोदेखि खुट्टासम्म असर पर्छ, होइन? टाउकोमादेखि तपाईँको पसिना आउने, चिपचिप हुने, होइन? अनि के चिल्लोपनाहरू आउने, एक्ने आउने, मान्छेलाई डन्डीफोरहरू आउने, फेसमा आउने, होइन? अनि छिटो घाम धेरै भएको हुनाले पोतोहरू आउने, धब्बाहरू बस्ने, चिलाउने, होइन? एलर्जीहरू हुने, अनि जिउहरूमा चाहिँ पसिनाहरू आएर चाहिँ घमरहरू जति आउने है। त्यस्तै गरेर काछहरू लाग्ने भनेको चाहिँ तपाईँको फङ्गल इन्फेक्सनहरू हुने, होइन? त्यस्ता कुराहरू चाहिँ बढी हुन्छ। त्यस्तै गरेर खुट्टाहरूमा पसिनाहरूले गर्दाखेरि चाहिँ त्यो खुट्टाको कापहरूमा चाहिँ हिलोले खाएको जस्तो हुने, होइन? त्यस्तै गरेर तपाईँको जिउहरूमा पसिनाहरूले गर्दाखेरि चिलाउने, डाबरहरू निस्किने, अनि घामले गर्दाखेरि घामको एलर्जी, पोलिमर्फ लाइट इरप्सनहरू हुने, धेरै कुराहरू हुन्छन्। अब सरसर्ती मैले तपाईँलाई के भनिदिन्छु भने तपाईँ गर्मी ठाउँमा बस्नुहुन्छ, स्पेसली तराईमा हुनुहुन्छ, हुन त अब काठमाडौँको गर्मी मौसममा तराई जस्तै गर्मी हुन्छ। तपाईँ के गर्नुहोस्, बिहान बेलुका नुहाउनुहोस् गर्मी मौसममा, छालामा छुने कपडा सुतीको लगाउनुहोस्, होइन? अनि त्यस्तै गरेर अब धेरै हाम्रो के भयो भने रहनसहन कस्तो भयो भन्दाखेरि हामी धेरै टाइट कपडाहरू लगाउँछौँ। जस्तो अब सिम्पल तपाईँलाई उदाहरण दिन्छु, तराईमा धोती लुङ्गी लगाइन्थ्यो, साडी लगाएर बसिन्थ्यो नि, होइन? अब आजकल कुर्ता सुरुवाल लगाएर बस्छौँ छोरी मान्छे पनि, होइन? पाइन्ट हाफ पाइन्ट टाइट लगाएर बस्छौँ, होइन? जस्तो हामी त्यो अन्डरवेयरहरू पनि अलिकति खुला खालको हुन्थ्यो नि, ठुलो खालको लगाउँथ्यौँ, किन? त्यो हावा खेलोस्, त्यो गुमसुम्म नहोस्, तातो नहोस्, त्यसले गर्दा हाम्रो रोगहरू लाग्दैन थियो धेरै। अहिले गर्मी पनि बढेको छ, हाम्रो कपाल के अरे कपडाको स्टाइल पनि चेन्ज भएको छ। हामी टाइट कपडाहरू लगाउँछौँ, होइन? त्यस्तो कपडाहरू नलगाउने, छोरी मान्छेले घरमा बस्दा प्रायः म्याक्सीहरू जस्तो लगाएर ठिकै हावाहरू खेलोस्, होइन? अनि हामीले जस्तो हाफ प्यान्टहरू लगाइन्छ भने चाहिँ अलिकति ठुलो खालको हाफ प्यान्टहरू लगाउने, होइन? त्यस्तै गरेर साबुनहरू युज गर्दाखेरि चाहिँ माइल्ड सोपहरू युज गर्ने, किनभने हाम्रो अलिअलि भएको तेलीय पदार्थ पनि नजाओ, के अरे बसिरहोस् भनेर त्यो ड्राई नबनाओस्, धेरै ड्राई भयो भने छिटो हाम्रो माइक्रो अर्गानिजमहरूले चाहिँ फेरि हामीलाई चाहिँ असर गर्छ, एक्जामाहरू हुनसक्छ, इन्फेक्सनहरू हुनसक्छ। त्यो कुरो नहोस्, त्यो कुराहरू हामीले गर्नुपर्छ। हाइजेनिक अलिकति धेरै गर्मी बस्न नखोज्ने, सनस्क्रिनहरू लगाउने, आफूलाई सुट हुने खालको मोइस्चराइजिङ, आफूलाई सुट हुने खालको सनस्क्रिनहरू बरु विशेषज्ञसँग देखाएर लगाउने, यो गर्नुभयो भने बेस्ट हुन्छ। कस्तो बेलामा चाहिँ स्किन डक्टर कहाँ जाने त, होइन? यो चाहिँ हामीलाई थाहा हुनुपर्छ, होइन? अब अनि कस्तो बेलामा चाहिँ हामी घरमै गर्न सक्ने, होइन? कस्तो बेलामा हामी डक्टर कहाँ जाने, कस्तो बेलामा ब्युटी पार्लरमा जाने, यो कुरो चाहिँ हामीले चाहिँ त्यो ज्ञान चाहिँ हामीले पायौँ भने चाहिँ हामीलाई बहुत सजिलो हुन्छ। हेर्नुहोस् है, अब सिम्पल समस्याको छ, हामीलाई त्यस्तो ठुलो समस्या छैन, त्यो चाहिँ समय ड्युरेसन 24 घन्टाभन्दा बढी भएको छैन, होइन? त्यति आफूलाई तकलिफ दिएको छ भने अब घरायसी नुस्खाहरू कमसेकम गर्नुहोस्, होइन? सजिलो छ भने चाहिँ तपाईँ बरु डक्टरकै भेट्नुहोस्, होइन? त तपाईँहरूलाई म के भन्छु भने स्किनको सानो समस्या हो भनेर चाहिँ मेडिकलमा गएर दबाई किनेर खाने लगाउने काम चाहिँ नगर्नुहोस्, होइन? त्यो गर्नुभयो भने त्यो सानो समस्या हुन्थ्यो होला, सानो औषधिले थोरै पैसाले थोरै समयमा तपाईँको समस्याको समाधान हुन्थ्यो भने अब तपाईँलाई पैसा पनि बढी खर्च हुन्छ, समय पनि तपाईँलाई बढी खर्च हुन्छ र तपाईँलाई त्यो आउटकम रिजल्ट पहिलेभन्दा जुन हिजो 100% रिकभर गर्न सकिन्थ्यो भने नगर्न सकिन्छ।
त्यस कारणले त्यो नगर्नु होला। कुनै पनि चिज अपरेसनहरू जस्तो अहिले हामीले कोठीको कुरा गऱ्यौँ नि, सानो तिलकोठीको त्यो चुनाहरू लगाउने, यस्ता घरायसी नुक्सा भनेर नगर्नु होला। अनि अझै म तपाईँलाई के भन्छु भने धेरै मान्छेहरूले चाहिँ छालामा केही समस्या पऱ्यो भने तितेपाती लगाउने होइन, अनि त्यस्तै गरेर त्यो जनै खटेर आयो भने चाहिँ बाघ लेखाउन जाने होइन, चलन अझै पनि त छ नि। हामी होइन, हामी राजधानीमा बस्दाखेरि पनि यो सम्भ्रान्त परिवारमा पनि भेटिन्छ, छोडिदिनुहोस् अरूमा त होइन। त्यस कारण तपाईँलाई जनै खटेरोमा तपाईँले लेखाउँदा त केही समस्या त छैन, तर लेखाउने चक्करमा तपाईँ के हुन्छ भन्छ भने जनै खटेर आएको 72 घन्टाभन्दा तपाईँ ढिलो आउनुभयो भने हामीले राम्रो औषधि दिन पाउँदैनौँ के। भोलि डाक्टर कहाँ जानुहोस्, तपाईँ त्यस्तै लेखाउनु मन छ साइकोलोजीको लागि हो भने चाहिँ दबाई पनि खाइराख्नुहोस्, कुनै दबाई नलगाउनुहोस्, बाहिर बाहिर लेखाउनलाई फरक पर्दैन, नर्मल छालामा त्यो कोर्दैमा केही फरक पर्दैन। त्यो मेडिकलकामा आएर दबाई खाने लगाउने नगर्नु होला। त्यस्तै गरेर वर्ष छिटै नै स्पेसलिस्ट डाक्टर कहाँ भेट्नु होला, नभेटे पनि आफ्नो प्राइमेरी लेभलको डाक्टर साहबहरू त अहिले गाउँ गाउँमा हुनुहुन्छ, त्यहाँ गएर सल्लाह लिनु होला होइन। र यो दबाईले लगाएर जान्छ र योले जान्छ भन्ने कुराहरू गर्नुभयो भने तपाईँको अहिले हामीले भनिसक्यौँ नि त, कान गएको जस्तै अब त्यो कान गइसकेपछि के गर्ने डाक्टरले, त्यो नेक्रोसिस भएर गइसकेका हुन्छ, कहाँबाट टाँस दिने अब होइन। त्यस कारणले समय जान्छ, पैसा खर्च हुन्छ, अनि आफूलाई धिक्कारिन्छ। त्योभन्दा राम्रो विशेषज्ञलाई भेट्ने, आफ्नो समस्या राख्ने, अनि त्यो अनुसारको आफ्नो बजेटको अनुसारको ट्रिटमेन्ट लिने र त्यसमा खुसी हुने।